दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका मूल्य मान्यता, आदर्श र योजना तथा कार्यक्रम समेत हामी प्रस्तुत गर्दै आइ नै रहेका छौँ। यसै सिलसिलामा आज हामीसँग शिक्षा क्षेत्रका एकजना अग्रणी व्यक्तित्व, एकजना धुरन्धर व्यक्तित्व जो चाहिँ ओम एजुकेसन एकाडेमीका प्रिन्सिपल हुनुहुन्छ। उहाँले 3-4 दशकदेखि नेपाली समाजलाई शिक्षा क्षेत्रबाट योगदान गरिरहनु भएको छ। उहाँसँग खास गरी अहिलेको नयाँ शैक्षिक सत्र, नयाँ सरकार र अलमल, शैक्षिक सङ्गठनहरूले खेल्नुपर्ने भूमिका अनि पालिकाहरूले पनि खेल्नुपर्ने भूमिका कस्तो हुनुपर्छ, कस्तो भइरहेको छ भन्ने यहाँहरूमाझ हामीले चित्र प्रस्तुत गर्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
हजुर नमस्ते, यहाँलाई पनि स्वागत छ, सन्चै छु।
सन्चै हुनुहुन्छ? अनि अहिलेको नयाँ शैक्षिक सत्र, नयाँ सरकार, यो अलमल हो कि अथवा मैले अलमल देखिरहेको, मैले पनि यो निर्वाचन पछाडि मात्रै 20 जना प्रिन्सिपलसित चाहिँ यो सवाल गरेँ होला, मैले त उहाँहरूले नि यो चाहिँ अलि अलमल अलमल नै भएको छ भन्नुहुन्छ, यो अलमल हो या होइन चाहिँ यहाँले के भन्नुहुन्छ?
खास चाहिँ यो नयाँ शैक्षिक सत्र हाम्रो वैशाख 2 गतेबाट सुरुवात हुन्छ र विगत वर्षदेखि नै हामीले निरन्तरता त्यही कायम गर्दै आएका हौँ। जुन अहिले अब नयाँ सरकार आएको छ, आउनुभएको छ भनौँ न, उहाँहरूले चाहिँ यो शैक्षिक सत्रलाई चाहिँ अब अलिकति अब खोइ उहाँले गर्न खोज्नुभएको के हो हामीले पनि बुझेका छैनौँ। र वास्तवमा उहाँले नयाँ कुरा गर्नुभएको छ भने अलिकति ढिलो आए पनि राम्रै होला होइन। अब उहाँले गर्न खोजेको के हो हामीले बुझ्न सकेका छैनौँ। जसरी चाहिँ अहिले जुन लिङ्गरिङ भइरहेको छ त्यो चाहिँ अलिकति बढी नै भइरहेको अवस्था हो। किनभने करिब करिब चैत्रको 15-16 गते एक्जाम सकिएको छ र त्यस पछाडि जुन बच्चाहरू घरमा बसेका छन् र घरमा जुन बसेका बच्चाहरूले अहिले अब घरमा चाहिँ आमा बुवाहरूलाई अलिकति दुःख दिएको अवस्था पनि छ, त्यो गुनासोहरू पनि आइरहेको छ। किनभने हामी अफिस जानुपर्छ, हामीले बच्चा छोडेर जानुपर्छ, शैक्षिक सत्र चाँडो भइदिए हुन्थ्यो, चाँडो हजुरहरूले स्कुल चाहिँ सुरु गर्दै हुन्थ्यो भन्ने कुरो उहाँहरूको चाहना छ। तर हामी एउटा बाध्यात्मक अवस्थामा छौँ। अहिलेको सरकारले जुन सरोकारवालाहरूसँग उहाँहरूले कुनै सरोकार गरेको पनि देखिँदैन। सरोकारवालाहरूले भेट्न खोज्दा पनि उहाँहरूले भेट्ने अवसर पनि दिनुभएको अवस्था पनि अपेक्षा पनि अहिले छैन।
भेट्नु होला भन्ने पनि अपेक्षा पनि छैन।
र त्यो भएको कारणले गर्दाखेरि अब हामीले अहिले प्रतीक्षा गर्नु बाहेक अर्को चाहिँ कुनै उपाय चाहिँ हामीले देखेका छैनौँ।
भनेको प्यारेन्टहरूको प्रेसर चाहिँ स्कुलमा ट्रान्सफर भइरहेको छ।
भइरहेको छ। र मैले हिजो मात्रै हाम्रो विद्यालयको चाहिँ भनौँ न हेर्ने जुन महानगरको एकजनालाई बिनीलाई मैले कल गरेको थिएँ र जुन विद्यालय अब हामीले त्यो पम्पलेटिङ त गर्नु पऱ्यो, विद्यालयको प्रचार प्रसार त गर्नु पऱ्यो, गर्दा चाहिँ के हुन्छ सर भनेर सोधेको थिएँ। यो 15 गतेको लागिसम्म चाहिँ केही नगर्नुहोला र यदि गर्नुभयो भने कसैबाट मिडियामा पुग्यो भने भोलि तपाईँहरूलाई अप्ठ्यारो पर्न सक्छ र त्यस कारणले चाहिँ नगर्नुहोस् भन्ने कुरो चाहिँ उहाँहरूले सन्देश दिनुभएको छ होइन। र त्यो कारणले गर्दाखेरि हामी अलमलमै छौँ।
यो यति बेला चाहिँ पालिकाहरूले जुन भूमिका खेल्नु पर्थ्यो नि, किन भन्दाखेरि पालिकाहरू त स्वायत्तता छ, उनीहरू सरकारै हुन्, यो सङ्घीयता पछाडि त गभर्निङ गर्ने नै पालिकाहरूको थियो भनेपछि पालिकाहरू अलि मुखदर्शक बनेको, अलि लाचार बनेको अथवा चाहिँ कठपुतली जस्तो बनेको अथवा चाहिँ सङ्घीय सरकारको मुख ताकेको जस्तो लागेन?
हजुर, अहिले चाहिँ अहिलेको जुन हाम्रो संविधानले तीनवटा परिकल्पना गरेको छ, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। जुन अब त्यो संविधान त अहिलेको स्थानीय सरकारलाई चाहिँ यो विद्यालयको मातहत जुन 12सम्म चाहिँ विद्यालयको मातहत चाहिँ जुन स्थानीय सरकारलाई दिइएको अवस्था छ र जुन अहिले नयाँ सरकार आइसकेपछि पनि स्थानीय जुन सरकारले चाहिँ केही तात्पर्यता अपनाएर यसलाई सुचारू गर्ने विधि अपनाएको चाहिँ देखिँदैन। र अहिले सबै पालिकाहरू, जुन नगरपालिकाहरू, महानगरपालिका प्रतिनिधिहरू पनि आनन्दसँग बसेको नै अवस्था देखिन्छ। र हामीले उहाँहरूलाई मौखिक रूपमा भन्दा पनि उहाँहरू त्यति जागरुक भएर अगाडि बढ्न सक्नुभएको अवस्था छैन। र पालिकाहरूले चाहिँ आफ्नो अधिकार प्रयोग गरेर होइन शैक्षिक सत्र यसरी चाहिँ सुरु गर्नुहोस् र जुन पहिले पछि नियम आउँछ त्यो नियमहरूलाई हजुरहरूले पालन गर्नुहोस्, निर्धक्क साथ स्कुलहरू सञ्चालन गर्नुहोस् भनेर चाहिँ भन्नुपर्ने अवस्था थियो, तर त्यो गरिएको पाइएको छैन।
पालिकाहरूले के गर्नु पर्थ्यो यति बेला? अब
जुन अहिले उठिएको छ सञ्चार माध्यमतिर, कतै फेसबुकतिर भनौँ, कतै युट्युबतिर, र त्यसमा चाहिँ के भनिएको छ भने भर्ना फी लिन नपाउने, होइन, प्राइभेट स्कुल बन्द हुन्छ भन्ने यो जुन भ्रामक प्रचार गरिएको छ र यो भ्रामक प्रचारमा पनि त स्थानीय सरकारले चाहिँ यो यस्तो अवस्था हो, यस्तो अवस्थामा यसरी निजी विद्यालयहरू अथवा संस्थागत विद्यालय यस्तो किसिमले चाहिँ शुल्क निर्धारण हुन्छ, त्यो कारणले उहाँहरूले यो अवस्थामा चाहिँ यति लिन पाउनुहुन्छ भन्ने जुन चिर्नुपर्ने थियो र पब्लिक मार्फत सञ्चार माध्यम मार्फत बाहिर आउनुपर्ने थियो, त्यो पनि गरिएको देखिँदैन।
भने त्यसलाई चिर्न सक्नु पर्थ्यो।
उहाँहरू मौन रूपमा चाहिँ बसेको अवस्था चाहिँ देखिन्छ।
अब यति बेला शैक्षिक सङ्गठनहरू प्याप्सन, हिसान, एनप्याप्सन जस्ता संस्थाहरू र नेतृत्वहरूले जुन भूमिका खेल्नु पर्थ्यो नि यति बेला, त्यो पनि उनीहरूले नि भूमिका खेलेको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
उहाँहरूले आफ्नो ठाउँबाट केही भूमिका त खेल्नु भएको छ, त्यो खेल्नु भएको छ र त्यो अहिलेको सरकारमा चाहिँ उहाँ हाम्रा जुन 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 संस्थाहरू छन्, प्याप्सन एन प्याप्सनको कुरा सुन्ने अवस्था नै छैन र टाइम दिएको अवस्था नै छैन कि।
पर्याप्त छैन।
त्यो कारणले गर्दाखेरि चाहिँ पहल नभएको होइन, पहल कदम पनि भएको छ,
भनेको सरकारले उनीहरूले चाहिँ बाल दिएन, धज्जी उडाइदियो।
त्यो उडिरहेको अवस्था नै छ।
अब यो अहिले जुन निर्वाचन भयो, निर्वाचनमा शिक्षाका सरकारवालाहरूले चाहिँ उम्मेदवारहरूलाई घचघचाउन पर्ने थियो कि थिएन र निर्वाचनको बेला घोषणापत्रहरूमा शिक्षाका विषयहरू, शिक्षाका क्लजहरू चाहिँ उल्लेख गरिए कि गरिएनन्, गरिए भने ती कति मूर्त थिए कति अमूर्त थिए?
अब प्रत्येक पार्टीगत रूपमा शिक्षाका अब आफ्नो आफ्नो अवधारणा त पार्टीगत रूपमा भइहाल्छ र यसपटकको चुनावमा चाहिँ यस्ता एजेन्डाहरूमा कुनै पनि छलफल गरिएको चाहिँ पाइँदैन र कुनै पार्टीले पनि छलफल गरिएको पाइँदैन र गर्नुपर्ने थियो तर त्यो गरिएको चाहिँ अवस्था छैन।
गर्नु पर्थेन?
र किन गरिएन भन्दा अहिलेको चुनावको माहौल नै अर्को अवस्थामा अन्य सिर्जना भयो र अहिले त के छ भने मेरो क्षेत्रमा को उठ्दैछ र भन्ने जो भोटर हो उहाँहरूलाई शुद्ध थाहा छैन र त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ के त एउटा हुइमको आधारमा चाहिँ सबै भोटरहरूले के हुन्छ एउटा चाहिँ अब यत्रो वर्ष चाहिँ हामीले हेऱ्यौँ र उहाँहरूले नयाँ पुरानोले केही गर्न सकिँदैन, नयाँलाई एकचोटि दिँदाखेरि चाहिँ केही हुन्छ कि भन्ने चाहिँ अपेक्षा राखेर चाहिँ यो अवस्था आएको हो।
अनयुजल।
र त्यो जुन चुनावको दौडानमा नेपालको शिक्षा यस्तो हुनुपर्छ, नेपाललाई शिक्षाबाट यसरी अगाडि बढाउनुपर्छ भन्ने कुरो चाहिँ त्यस्तो चाहिँ आदान प्रदान, त्यस्ता बहसहरू, त्यस्ता पैरवीहरू चाहिँ कुनै पनि गरिएको पाइँदैन र अब अहिलेको चुनाव चाहिँ अलिक फरक किसिमले चलेको अवस्था थियो।
एसीको कपी चेक गर्ने जुन तौर तरिका देखियो, अनि यसलाई देखेर यहाँको टिप्पणी चाहिँ के आउँछ?
अब यसैको कपी जुन नेपाल सरकारले भने कि अहिलेको जुन सरकारले एक महिनाभित्र रिजल्ट प्रकाशन गर्ने भनेर जुन विधि अपनाएको छ र त्यो एक किसिमले रिजल्टको नतिजा चाहिँ राम्रो चाँडै निकाल्नु त्यो राम्रो नै स्वागतयोग्य नै मान्दछु म। तर के छ भने जुन कपी चेकिङको जुन कुरा छ, जुन सेन्टरमै जुन कपी चेक गरिएको छ र त्यो कपी सेन्टरमै चेक गर्दाखेरि कुनै न कुनै विद्यालयप्रति जुन कपी चेक गर्दा बायस हुने अवस्था चाहिँ सिर्जना भएको छ, जसले गर्दा किनभने प्राइभेट सेक्टर संस्थागत विद्यालय हुन् अथवा सरकारी विद्यालय हुन्, एक आपसमा चाहिँ के हुन्छ आन्तरिक रूपमा चाहिँ अलिकति त्यस्तै किसिमको हेर्ने दृष्टिकोण छ र किनभने नजिकको विद्यालयलाई अलिकति बिगार्न सक्यो भने आफ्नो विद्यालय सप्रिन्छ भन्ने किसिमको मानवता चाहिँ त्यो छ।
भनेको यो गोपनीयताको कुरा चाहिँ होइन,
त्यो भएको कारणले गर्दा र सर म कुरा हाल्ने अनि त्यस पछाडि चाहिँ के भयो त भन्दाखेरि अहिलेको जुन कपी चेकिङ छ यसमा कुनै पनि कोडिङ गरिएको छैन र बच्चाले जुन एक्जाम दिएको छ त्यो कपी नै सिधै चेक गर्न दिएको छ। त्यस कारणले गर्दा कपी चेकमा पनि अलिकति बायस हुन्छ कि जस्तो मेरो आफ्नो व्यक्तिगत रूपमा चाहिँ मलाई त्यो अनुभूति भएको छ र जसले गर्दा यस वर्षको रिजल्ट चाँडै आए तापनि राम्रो अपेक्षा अनुसार चाहिँ रिजल्ट चाहिँ आउँछ जस्तो मलाई लाग्दैन।
मैले निर्वाचनपछि पनि 20 जना प्रिन्सिपलसित यो चाहिँ सवाल जवाफ गर्ने मौका पाएँ।
हजुर हजुर
त्यसमा 100% यही गोपनीयताको विषयलाई उठाउनु भएको छ।
हजुर।
यति पनि चाहिँ कुरा कमन सेन्स नहुनु या परामर्श नगर्नु चाहिँ सरकारको दोष थियो।
यो चाहिँ 100% सरकारको दोष हो होइन। जुन अब शिक्षा क्षेत्रमा हुन्छ शिक्षा मन्त्रालय, अब अहिलेको नयाँ सरकार त भर्खरको यङ जेनेरेसनको सरकार छ, त्यस कारणले उहाँले यो ठाउँमा पुग्न सक्नु भएको छैन होला। तर चाहिँ के हुन्छ, शिक्षा मन्त्रालय भयो, परीक्षा नियन्त्रण कार्यालय भयो, जिल्ला समन्वय इकाइहरू भए, यिनीहरूले त यो कुराहरूलाई उजागर गर्नु पर्नु पर्थ्यो नि। ठिक छ, चाँडोभन्दा चाँडो नतिजा पनि प्रकाशन गर्ने, तर एउटा सेन्टरबाट अर्को सेन्टर म्युचुअल गरेर मात्र कोडिङ गरेर चाहिँ एउटा कपी चेकिङ भइदिएको भए अलिकति फेयर चाहिँ बढी हुन्थ्यो र मानिसहरूमा चाहिँ एउटा त्यो अवस्था चाहिँ बायसको अवस्था चाहिँ सिर्जना हुने थिएन जस्तो लाग्छ मलाई चाहिँ।
यो वर्ष देखिएको चाहिँ राजनीति, राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय राजनीति, इरानको चाहिँ इरान अमेरिकाको वारले जो चाहिँ विद्यार्थीहरूमा पारेको मनोविज्ञान चाहिँ के हो जस्तो लाग्छ यहाँलाई?
जहाँसम्म लाग्छ जुन बच्चाहरूमा जुन मनोविज्ञान चाहिँ के भइरहेको छ भने एउटा त्रासको वातावरण चाहिँ सिर्जना भएको छ। भोलि के हुन्छ, पर्सि के हुन्छ होइन। हाम्रा कतिपय हाम्रा अहिले खाडी देशमा चाहिँ हाम्रा जस्ता अभिभावकहरू खाडी देशमा काम गर्नुहुन्छ र जसले गर्दा उहाँको अभिभावकहरू फर्किरहेको अवस्था पनि छ र भोलि गर्दाखेरि त्यो त्रासले गर्दाखेरि उनीहरूको भविष्यमाथि अलिकति कुठाराघात भएको अवस्था पनि देखिन्छ र त्यो चाहिँ समस्या चाहिँ भोलि हाम्रो देशमा पनि पर्न सक्छ भन्ने किसिमको उहाँहरूको मनस्थितिले गर्दाखेरि उनीहरूको पढाइमा चाहिँ अलिकति त्यसले चाहिँ बाधा अड्चन र त्रासको वातावरण सिर्जना गर्छ जस्तो मलाई लाग्छ।
अहिलेको चाहिँ ग्लोबल करेन्ट चाहिँ ग्लोबल ट्रेन्डिङ जुन देखिरहेको छ, जस्तो खास गरी चाहिँ टेक्नोलोजीमा एआई, च्याट जिपिटी भनौँ अथवा होइन विभिन्न कुराहरूमा जो आइरहेको छ त्यो कुरालाई चाहिँ इन्कर्पोरेट गरेर शिक्षालाई अगाडि बढाउने, त्यसबाट लाभ लिने चाहिँ कुरा आवश्यक थियो कि थिएन, त्यसमा शिक्षालयहरूले चाहिँ कतिको जागरुक छन्, यहाँलाई के लाग्छ?
त्यो जुन अब एआईको माध्यमबाट भनौँ न टेक्नोलोजीको माध्यमबाट पठन पाठन गराउनु राम्रो कुरा हो, तर हाम्रो देशमा चाहिँ के छ त भन्दाखेरि त्यसबाट पोजिटिभ कुराहरू लिनुभन्दा नेगेटिभतिर चाहिँ हाम्रा बालबालिकाहरू चाहिँ बायस हुने भएको कारणले गर्दा अहिले हेर्नुहोस् न सञ्चार माध्यममा पनि छ नि त, कस्ता कस्ता फोटोहरू बनाएर कस्तो कस्तो मानचित्र बनाएर दिइरहेको अवस्था छ।
उदाहरणका लागि
त्यसले गर्दाखेरि हाम्रो देशमा चाहिँ के हुन्छ, सकारात्मकभन्दा नकारात्मकतिर बढी जाने हुनाले त्यो नकारात्मकलाई चाहिँ कन्ट्रोल गर्ने हाम्रो देशको अहिलेसम्म पोलिसी छैन, जसले गर्दाखेरि चाहिँ भोलि नकारात्मक गएर अलिकति त्यसले अर्कोतिर चाहिँ जान्छ कि जस्तो मलाई लाग्छ। यदि पोजिटिभ लिएर चाहिँ त्यसलाई अगाडि बढाउनु भयो भने त्यसबाट हामीले धेरै कुराहरू सिक्छौँ, विश्व मार्केटमा हामी जान पनि सक्छौँ, हाम्रा शैक्षिक संस्थालाई फर्को मार्न पनि सक्छौँ। तर चाहिँ यदि पोजिटिभ नगइकन नेगेटिभ र बढी बाइजनेस भयो भने हामीलाई त्यसबाट पनि केही समस्या हुन्छ कि जस्तो मलाई लाग्छ।
यहाँले आफ्नो चाहिँ स्कुलमा केही को करिकुलर एक्टिभिटिजहरू इन्कर्पोरेट गरेको, विद्यार्थीलाई फरक चाहिँ इनपुट दिएको कुराहरू के छ?
हामीले चाहिँ के गर्ने गरेका छौँ भने प्रत्येक वर्ष हामीले विभिन्न किसिमका नयाँ नयाँ कार्यक्रमहरू गर्दै लान्छौँ र त्यो कार्यक्रमले चाहिँ बच्चाहरूमा चाहिँ नयाँ एउटा प्रतिभा जन्मियोस्, नयाँ जोस र जाँगरहरू जन्मियोस् भन्ने किसिमले चाहिँ हामीले प्रत्येक वर्ष चाहिँ विभिन्न किसिमका प्रक्रियाहरू किसिमका प्रक्रियागत रूपमा चाहिँ कार्यक्रमहरू सञ्चालन गर्छौँ। जस्तो हामीले यस वर्ष एउटा चाहिँ साइन्स, सोसल, हेल्थ, कम्प्युटर र टेक्नोलोजी सम्बन्धी विषयलाई लिएर एउटा एक्जिबिसन गरेका थियौँ। त्यसबाट बच्चाहरूमा धेरै इनपुटहरू आएको छ, धेरै कुराहरू देखिएको छ। किनभने कुनै बच्चाले रोबोटो बनाएका थिए होइन, कुनै बच्चाले चाहिँ अब भनौँ न एकदम राम्रो किसिमको ठुलो मान्छेले नसोचेको किसिमको पार्क, त्यस्ता कन्सेप्टहरू निर्माण गरेर चाहिँ तयार गरेका थिए होइन। र विभिन्न किसिमका चाहिँ जुन हाम्रो त्यो प्रोग्राममा पनि वडा अध्यक्ष जुन आउनुभएको थियो 17 वडाको होइन, उहाँले के भन्नुभयो भने जुन पार्क हामीले देख्यौँ एउटा हाइड्रो पावर चाहिँ बनाउनु भएको थियो, एउटा सानो 8 क्लास 7 क्लासमा पढ्ने बच्चाले जुन चाहिँ हाइड्रो पावरबाट बिजुली बत्ती उत्पादन भएको र अनि अर्को एउटा पार्क बनाउनु भएको थियो। र 17 वडाको वडा अध्यक्षले के भन्नुभयो भन्दाखेरि तपाईँको बच्चामा धेरै प्रतिभा रहेछ र उहाँले अहिले त ऊ चाहिँ 10 क्लासमा पढ्छन्, अहिले भर्खर एसई दिने विद्यार्थी हो र हजुरहरूलाई मैले आफ्टर एसएलसी पछि एसई पछि बोलाउँछु र 17 वडाको कहाँ चाहिँ खाली जग्गा छ र यही कन्सेप्टमा हजुरहरूले चाहिँ पार्क बनाउन सक्नुहुन्छ भनेर सोध्नु भएको थियो र सक्छौँ भन्नुभएको छ। अब केही समयपछि हामी चाहिँ त्यो अवलोकन गर्न त्यो विद्यार्थीहरू जाँदैछन् र यो पनि एउटा के हो त भन्दाखेरि नयाँ सोच, नयाँ विचार, नयाँ जोसको जागरका साथ उनीहरू अगाडि बढ्नको लागि एउटा हौसला हो र त्यस्ता नयाँ नयाँ कार्यक्रमहरू हामी गर्दै जानेछौँ। र अनि हामीले यस वर्ष चाहिँ अर्को एउटा नयाँ कार्यक्रम भन्दाखेरि बच्चाहरूको प्रतिभालाई प्रस्फुटन हुने खालका होइन, जसले गर्दा उनीहरूको अझ जोस र जाँगर बढोस्, काम गर्ने शैलीको विकास होस्, पढाइमा अझ जागरुकता बढोस् भन्ने किसिमका कार्यक्रमहरू पनि गर्दै आउने गरेका छौँ।
मैले एउटा सवाल सोध्ने गर्छु कि नेपालमा चाहिँ मुख चल्ने तर चाहिँ हात नचल्ने भन्ने कुरामा यहाँ चाहिँ कतिको सहमत हुनुहुन्छ? अब यहाँको स्कुल अलिकति पृथक होला, तर इन जेनरल नेपालको सवालमा चाहिँ त्यो हात चल्ने, मुख चल्नेबाट हात चल्नेमा लैजान चाहिँ के गर्नुपर्छ?
अब जहाँसम्म लाग्छ हामीले मुख चलाउनुभन्दा हात चलाएर चाहिँ बच्चाहरूमा त्यो प्रतिभा जन्माउनु सक्यो भनेदेखि राम्रो हुन्छ जस्तो लाग्छ। र यथार्थताको हो कि हामी सबै नेपालीहरू के गर्छौँ भन्दा काम गर्नुभन्दा पहिला नै हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर भनिन्छ। सरकारदेखि त्यो सिकेको जस्तो लाग्छ मलाई। विगतको सरकारले पनि हामीले यो गर्छौँ, बाटो ल्याउँछौँ, यो रेल ल्याउँछौँ भन्थे, तर उहाँले के हात्ती आयो हात्ती आयो फुस्सै भयो। त्यसैका हामी सन्तान हौँ। त्यस कारणले गर्दाखेरि धेरै सन्तानहरूले के गर्छन् भन्दा आफूले गर्नुभन्दा अगाडि त्यो कुराहरू चाहिँ प्रचार प्रसार गर्ने परम्परा छ। तर म र मेरो विद्यालयमा त्यो छैन। हामी काम गरेर देखाउँछौँ, देखाउने काम चाहिँ हामी गर्छौँ।
अब यो राज्यको जुन करिकुला छ, सिलेबसको फ्रेमवर्कभित्र बसेर अनि इक्जामको होइन परीक्षा नियन्त्रणको जुन ऊ छ त्यो फ्रेमवर्कभित्र बसेर यो मुख चलाउनेबाट हात चलाउने जनशक्ति उत्पादन गर्न सम्भव छ?
नयाँ नयाँ सकिन्छ, त्यो मजाले सकिन्छ।
सकिन्छ?
तर के हुन्छ, नीति बन्नु पर्यो, कार्यक्रम बन्नु पर्यो, योजना बन्नु पर्यो र टार्गेट बन्नु पर्यो। त्यो अनुसार हामी गयौँ भनेदेखि मजालेसँग हामीले त्यो टार्गेटमा पुगेर हामीले कार्य सम्पन्न गर्न सक्छौँ। सक्दैनौँ भन्न सकिँदैन। जस्तै अब एक्जाम्पललाई लिउँ, अब हाम्रो शैक्षिक सत्र अहिलेको सरकारको नर्म्स अनुसार के हुन्छ, आइतबार र शुक्र शनिबार चाहिँ बिदाको कार्यक्रम ल्याएको छ र सबै बिदालाई जोड घटाउ गर्दाखेरि विशेष गरेर 200 दिन हाम्रो पुग्दैन अहिले। र सरकारले त्यो कोर्स पनि घटाउने अवस्था चाहिँ देखिएको छैन। र डाइरेक्ट कस्तो फ्रेमवर्क आउँदैछ सरकारले, 15 गतेभित्र हामीले एउटा कुनै फ्रेमवर्क ल्याउँछौँ, शिक्षामा हामी परिवर्तन गर्छौँ, शिक्षामा चाहिँ एकदम ब्रेक थ्रु गर्छौँ भन्ने किसिमको सोच पनि देखिएको देखिन्छ। र उहाँहरूले ल्याउनु सक्नुभयो भने त्यो राम्रै कुरा हो। र
अब हप्तामा 2 दिन बिदा, शनिबार र आइतबार, अनि शुक्रबार बुक चाहिँ बुक फ्री।
हजुर हजुर Book free.
अब यो तरिकाले चाहिँ अगाडिका दिनमा यो कन्टिन्यू हुन्छ या यो तरिकाले चाहिँ कतिको रिजल्ट निकाल्छ यहाँ?
अब जस्तो आइतबार र शनिबार बिदा दिइसकेपछि बुक फ्री चाहिँ नगर्दा राम्रो हुन्छ जस्तो लाग्छ। किनभने हामीले अहिलेको जुन हाम्रो बुक हो, जुन हाम्रो पाठ्यपुस्तक हो, त्यो चाहिँ 220 दिनको लागि टार्गेट राखेर बनाइएको पाठ्यपुस्तक हो। अब 220 दिनमा त हाम्रो अहिलेको आइतबार र शनिबार पर्व बिदा, अनेक जाडो बिदा र गर्मी बिदाले त त्यो सम्भव हुँदैन। र त्यही माथि टिचरलाई पेलाम पेलाम भइरहेको अवस्था छ भने अब त्यो कोर्स पुरा गर्ने अवस्था त छैन। र त्यसलाई चाहिँ मेकअप गर्न जुन फ्राइडे, गुड फ्राइडे चाहिँ त्यसलाई हटाएर
200 दिनभन्दा बढी त सिधा बिदा देखियो। जस्तो भन्दाखेरि हप्तामा तपाईँको चाहिँ बुक फ्री फ्राइडे पनि लिने हो भने अब 2 दिनले त 100 दिनमाथि बिदा भइसक्यो 2 दिनले।
हजुर
अब बुक फ्री डे भनेर चाहिँ शुक्रबार अर्को चाहिँ 150 दिनभन्दा, अनि सालाखाला चाहिँ बिदा त 50वटा पर्छन् वर्षभरिमा।
हजुर। अन्त यसो विचार गर्दा त सबै बिदा छुट्याउने हो भने जम्मा 46 दिन मात्र स्कुल छ, 86 दिन मात्र स्कुल चल्छ। जस्तो तपाईँलाई भन्नु, सन्डे बिदा भयो 152 दिन भयो, स्याटरडे 52 दिन भयो, जाडो बिदा 45 दिन भयो सरकारको नर्म्स अनुसार है। अनि त्यसपछि गर्मी बिदा र जाडो बिदा गरेर 45 दिन भयो होइन।
गर्मी बिदा।
अनि काठमाडौँ जुन अब नेसनल बिदाहरू 42 दिन हुन्छ होइन, प्रदेश बिदा 7 दिन हुन्छ र अन्य अब जस्तो टर्म ब्रेक भन्ने हुन्छ होइन, टर्म अगाडिको इन भन्ने हुन्छ।
र यसमा बुक फ्री चाहिँ फ्राइडे त्यहाँ 52 दिन।
फ्री राख्ने हो भने त 52 होइन, जम्मा 86 दिन मात्र स्कुल चल्छ। 86 दिनले चाहिँ 220 दिनको कभर गर्न सक्दैन।
यहाँले चाहिँ त्यो बुक फ्री फ्राइडेको त काउन्ट गर्नु भएको छैन होला, होइन?
हामीले काम गरेका छैनौँ,
त्यो पनि घटायो भने त चाहिँ सकिँदो रहेछ,
सम्भव छैन, सम्भव छैन, त्यो त आदि कोर्स पनि सकिँदैन।
होइन?
र जसले गर्दा चाहिँ हामीले क्वालिटी एजुकेसन दिन्छौँ, हाम्रो एजुकेसनमा सुधार गर्छौँ होइन, अगाडि बढाउन सक्छौँ भन्ने कुरो चाहिँ त्यो दिवा सपना मात्रै हुन्छ जस्तो मलाई लाग्दछ।
यो त यहाँले चाहिँ एउटा नयाँ इन्साइट दिनुभयो चाहिँ एउटा चाहिँ बिदाको चाहिँ होइन चित्रले हामीसँग एक्चुअल वर्किङ डे कति हुन्छ भन्ने कुरा।
हजुर हजुर हजुर
अब यो शैक्षिक सङ्गठनहरूले जुन खालको विद्यार्थीको एक्सपोजरको लागि चाहिँ वर्षभरिमा एक्टिभिटिजहरू गरिरहन्छन्, त्यसले चाहिँ कतिको राम्रो माइलेज दिइरहेछ?
हजुर। अब त्यो एक्सपोजरले चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो जस्तो मध्यम खालको विद्यालयमा चाहिँ त्यो एक्सपोजरले त्यति चाहिँ अवस्था वास्ता राखेको जस्तो देखिँदैन।
हजुर। वास्ता राख्दैन।
किनभने हाम्रो लेभलका जुन प्यारेन्ट्सहरू हुनुहुन्छ, हाम्रो जस्तो विद्यालयमा पढाउने प्यारेन्ट्स हुनुहुन्छ, उहाँहरू के हुन्छ भने विशेष गरेर दैनिक मजदुरी गरेर र विदेशमा आमा बुवा बसेर कमाएर ल्याएर पढाएको हो। उहाँहरूको आम्दानीको स्रोत घट्ने बित्तिकै उहाँहरूको के हुन्छ त भन्दा सस्तो विद्यालय अझ त्योभन्दा सस्तोमा कहाँ पाइन्छ भन्ने त्यो खोज्ने परम्परा छ। हामीले जतिसुकै राम्रो गरे पनि, जतिसुकै एक्स्ट्रा करिकुलम गरे पनि, एक्स्ट्रा कार्यक्रमहरू गरेर गए पनि र प्यारेन्ट्सलाई अभिमुखीकरण तालिम दिए तापनि, विद्यार्थीलाई अभिमुखी तालिम दिए तापनि होइन, तर के हुन्छ त भने अन्तिममा हिँड्ने भनेको हाम्रो जस्तो मध्यम खालको विद्यालयमा पढ्ने प्यारेन्ट्सहरूले कहाँ सस्तो छ त भनेर डुल्ने परम्परा चाहिँ अलि बढी छ।
अब कार्यक्रमको अन्त्यतिर
हजुर
विद्यार्थीमा पाउने एउटा चाहिँ साझा अलिकति समस्या र
हजुर।
प्यारेन्टको पनि चाहिँ प्रब्लम जुन छ, चाहिँ प्यारेन्टको प्यारेन्टिङ गर्नुपर्ने कुराको एउटा एउटा मूल मूल समस्या अलिकति बताइदिनु।
अब विद्यार्थीहरूको समस्या के छ भने अहिले कुनै पनि विद्यार्थीहरूमा म पढ्छु, राम्रो मान्छे बन्छु र एकदम सफल व्यक्तित्व बन्छु भन्ने सोच अहिले विद्यार्थीहरूमा कुनै पनि विद्यार्थीहरूमा अहिले पाइँदैन। र अहिले जुन यो भनौँ न अब एआई भनौँ, अरू मोबाइलबाट चाहिँ बच्चाहरूको दिमाग चाहिँ अलिकति डाइभर्ट भएको पाइन्छ र अभिभावकले पनि के डिस्ट्र्याक्स भएको पाइन्छ।
भनेको डिस्ट्र्याक्सन एक नम्बर हो,
र अभिभावकमा पनि के छ त भन्दाखेरि मैले विद्यालयको फी तिर्दिएको छु, मैले विद्यालय पढाइदिएको छु, म त्यो मेरो दायित्व मैले पुरा गरेको छु, मैले घरमा केही पनि मेरो बच्चालाई समय दिनु पर्दैन र मजाले सबै स्कुलले काम गर्छ, विद्यालयले काम गर्छ, विद्यालयले नै सबै काम गरिदिन्छ र गरिदियोस् भन्ने चाहनाहरू उहाँहरूको छ।
ठेक्का दिएको छु,
र त्यसैलाई लिएर हामीले यही चैत्र चाहिँ 7 गतेको दिन हामीले एउटा प्यारेन्टिङ चाहिँ मोटिभेसन क्लास हामीले गरेका थियौँ।
त्यसको कस्तो रह्यो अर्थ?
र त्यति बेला त के हुन्छ, हाम्रा प्यारेन्ट्सहरू चाहिँ के हुन्छ, या त हामीले अहिले पनि नसोचेका कुराहरू हामीले आज पायौँ, हामी चाहिँ आजबाट हामी सुधार गर्छौँ र राम्रो गराउने हामीले पनि प्रयास गर्छौँ। स्कुललाई मात्र हामीले यहाँभन्दा पहिला दोष दिन्छौँ, अब हामी पनि दोषी रहेछौँ। हामीले विद्यालय पठाएर मात्रै भएन, हामीले पनि समय दिनुपर्दो रहेछ, हामीले पनि समय दिएर उनीहरूलाई चाहिँ राम्रो बनाउने प्रयास गर्नुपर्छ, अप्रोच चाहिँ बढाउनु पर्दो रहेछ र त्यो भयो भने मात्रै हाम्रो बच्चाहरूको भविष्य चाहिँ राम्रो बनाउन सकिँदो रहेछ भन्ने कुरो चाहिँ एउटा निष्कर्ष चाहिँ उहाँले पाउनुभएको छ, अन्तिममा प्राप्त गर्नुभयो भन्नुभएको छ।
भन्न खोजेको चाहिँ पार्टिसिपेटरी अप्रोच प्यारेन्टको। अन्तिममा मैले यहाँलाई सोध्न छुटाएको र यहाँले केही भन्न खोजेको विषय छ र कसैलाई केही भन्नु छ भने छोटोमा बताइदिनु।
अब म चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि कुनै पनि समयमा एउटा नयाँ सोच, नयाँ विचार होइन, सकारात्मक सोच लिएर अगाडि बढ्ने मान्छे भएको कारणले गर्दा र अहिलेको सरकारले पनि केही राम्रो गर्छ कि भन्ने मैले चाहिँ आत्मविश्वास लिएको छु। र साथै म मेरा अभिभावकज्यूहरू र शुभचिन्तकज्यूहरू र शुभेच्छुकज्यूहरूलाई के भन्छु भन्दाखेरि जुन हजुरहरूले यो भर्नाको समय छ र नआत्तिनु होला, 15 गतिसम्म पर्खिदिनु होला र 15 गते पश्चात चाहिँ आफ्ना नानीहरूलाई चाहिँ होइन एकदम राम्रो विद्यालय रोजेर होइन सकारात्मक विद्या सोच राखेर होइन सकेसम्म आफ्नो विद्यालयबाट अर्को विद्यालयमा नसार्नु होला, त्यही विद्यालयमा नै सबैले निरन्तरता दिनुहोला र निरन्तरता दिएर अगाडि बढ्नुहोला र आफ्नो बालबच्चाको भविष्य निर्माण गर्नको निमित्त र कुन विद्यालय रोज्दा राम्रो हुन्छ, कुन कुन विद्यालय एक्स्ट्रा एक्टिभिटिज बढी गराउँछ र मोटिभेसन जस्ता कार्यक्रमहरू जसले बढी गराउँछ र अतिरिक्त क्रियाकलापहरू बढी प्राथमिकता कसले दिन्छ र नयाँ नयाँ प्रोग्रामहरू ल्याएर अगाडि बढाउने काम गर्नुहुन्छ, त्यसलाई चाहिँ मध्यनजर गरेर आफ्ना बालबालिकाहरूलाई भर्ना गर्नुहोला र बालबालिकाहरूको उज्जवल भविष्य चाहिँ निर्माण गर्नुहोला भन्ने अपेक्षा राख्दछु म चाहिँ।
यहाँका सङ्कल्पहरू साकार हुन् र यहाँका सङ्कल्पहरूले चाहिँ अर्थ राखुन् र यहाँको शैक्षिक परियोजना, स्कुल र हरेक पक्षहरू चाहिँ सबल र समृद्ध हुन् र हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर। अब यहाँले हजुरको यहाँको स्टुडियोसम्म बोलाएर मेरा जुन दुई चार शब्द राख्ने जुन मौका दिनुभयो, यहाँहरूलाई पनि मोरीमोरी धन्यवाद दिँदै हजुरलाई नमस्कार टक्र्याउँछु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चन्द्र रत्न शाक्य, ओम एजुकेसन एकाडेमीका प्रिन्सिपल। उहाँसँगको यो कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।